आजको दिन चाहिँ मौसम चाहिँ यस्तो छ है साथीहरू, बिर्तामोडमा होइन, एकदम धेरै राम्रो छ, शीतल भइरहेछ, आनन्द भइराखेको छ। पानी पर्यो आज होइन, बिहान बिहानैदेखि आज पानी परिरहेछ। दिउँसोभरि भन्दा पनि अहिले भर्खर भर्खर रहेको हो, त्यही भएर मैले थोरै भिडियो बनाएको छु। साथीहरू हेर्न सक्नुहुन्छ है बिर्तामोडको मौसम, शीतल आनन्द आनन्द मिलिरहेछ, कति धेरै आनन्द हुन्छ। चाहिँ शीतल भएको छ नि त, त्यही भएर शीतल हुँदाखेरि त सबै खुसी नै हो नि त। त्यही भएर गर्मी हुँदा सबैलाई धेरै गर्मी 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 है, मलाई मात्र होइन होला, सबैलाई गर्मी नै भइराखेको थियो। आज चाहिँ धेरै आनन्द भइरहेछ साथीहरू, हेर्नु यस्तै। सबैजनालाई welcome to my vlog, new vlog लिएर आइसकेको छु तपाईँहरूको सामु, अप्सरा बुकिङ। अनि कहिले काहीँ हुन्छ, जहिले पनि कहिले काहीँ हुन्छ, यस्तै यस्तै हो। अनि आजको वेदर चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू, एकदम धेरै राम्रो छ अनि खुसी छु, किनकि कहिले काहीँ त शीतल पनि हुनु पऱ्यो नि त। गर्मीले झापामा एकदम धेरै गर्मी छ नि त, त्यही भएर मैले पनि गर्मी भयो भयो होइन, अनि आनन्द मिल्यो नि त, त्यही भएर मैले भ्लग बनाउनु पनि मन लाग्यो साथीहरू, त्यही भएर छोटो भिडियो बनाएको छु साथीहरू। अनि तपाईँहरूले सब्सक्राइब गर्नुहोला नयाँ साथीहरूले होइन, नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला, अनि पुरानो साथीहरूले कमेन्ट गर्नुहोला होइन। भिडियो छोटो हुन्छ, पुरै हेरिदिनु होला साथीहरू। हामी चाहिँ सालबारी जाने तयार। आइज ओइ, कहाँ जाने नि? सालबारी जाने।
सालबारी।
चिसो चिसोमा चाहिँ चिसो पनि मनपर्छ, त्यही भएर पनि अझ चिसो खानुको लागि अझै एकछिन सालबारी दिदी बहिनी एकजना हुनुहुन्छ। आजको दिन चाहिँ मौसम चाहिँ यस्तो छ है साथीहरू, बिर्तामोडमा होइन, एकदम धेरै राम्रो छ, शीतल भइरहेछ, आनन्द भइराखेको छ। पानी पर्यो आज होइन, बिहान बिहानैदेखि आज पानी परिरहेछ। दिउँसोभरि भन्दा पनि अहिले भर्खर भर्खर रहेको हो, त्यही भएर मैले थोरै भिडियो बनाएको छु साथीहरू। हेर्न सक्नुहुन्छ है बिर्तामोडको मौसम, शीतल आनन्द आनन्द मिलिरहेछ, कति धेरै आनन्द हुन्छ। चाहिँ शीतल भएको छ नि त, त्यही भएर शीतल हुँदाखेरि त सबै खुसी नै हो नि त। त्यही भएर गर्मी हुँदा सबैलाई धेरै गर्मी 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 है, मलाई मात्र होइन होला, सबैलाई गर्मी नै भइराखेको थियो। आज चाहिँ धेरै आनन्द भइरहेछ साथीहरू, हेर्नु यस्तै। सालबारी जाँदैछौँ।
यस, पानी नै पानी छ।
अहिले यो मान्छे पनि
मान्छे अघिको। हेलो साथीहरू, हामी सालबारी जाँदैछौँ होइन। अनि यो चाहिँ आज
बाटो छ कि छैन है? बाटो यो सालबारी जाने बाटो चाहिँ एकदम माता मन्दिर पनि होला।
माता मन्दिर मैले बिर्स्यो, धेरै भयो धेरै पछाडि आएको, त्यही भएर सो गाह्रो भयो, गाह्रो भयो, कसरी छिराउने हो? बाटो बन्द भन्दा पनि कुदेर आएको छ नि त, त्यही भएर हाम्रै गल्ती हो यो। म भन्न चाहन्छु कि नेपालीहरू यस्तो बाटो बन्द भन्दा पनि कुदाइरहेको छ नि यत्रो बाटो बन्द भनेर पर बोर्डहरू टाँस्नु पनि नटेरी नटेरी यसरी कुदाइरहेको छ नि यहाँ। भन्दा के भन्नु, भन्दा के भन्नु, अब यहाँ कसरी छिराउने? यहाँ अहिले यस्तो भ्याम्मै भयो भने, यस्तो हिलोमा गाडी भने तनाव छ हौ, तनाव तनाव। त्यो पनि चप्पल लाएर आएको छ। बाटो बन्द भन्दा भन्दै यहाँ अङ्कलहरूले अब एक दुईवटा लेक्चर चाहिँ हान्नै पर्ने हुन्छ। बाटो बन्द भन्दा भन्दै किन तपाईँहरू नसुन्नुभएको? कस्तो खालको, कस्तो कस्तो यहाँ रुख
अब सबै हिँडेपछि हामी पनि हिँड्नै पर्ने कुरा हुन्छ।
रुख लडाएर छेक्दा पनि नटेर्ने भनेपछि त कस्तो खालको मान्छे हौ, कस्तो खालको मान्छे हो तिमीहरू?
अरू अरू हिँडेपछि हामी पनि हिँड्नुपर्ने कुरा नै हुन्छ, के गर्नु साथीहरू।
बाटो बन्द। गाइस, आजको वेदर चाहिँ एकदम राम्रो छ है।
बाटो बन्द गर्दा माथि एकदम धेरै राम्रो हुँदैछ, ठुलो पानी हुँदैछ।
म चाहिँ पहिला चाहिँ मर्निङ वक हिँड्थ्यो अरे, म चाहिँ हिँड्दिनँ थिएँ दिदीहरू। अनि बुढी बतास लाग्ने बाइक आइछ, म्युजिकै खतरा। बोल्नु, हामी यो सालबारीको जङ्गल हो, तपाईँहरूले देख्नु कतिलाई त थाहा छ हौ। अच्छा, यो कपाल, यो कपाल मस्त म्युजिक नै भएन अलिक।
हेलो साथीहरू, हामी चाहिँ सालबारी आएको छौँ चिसोमा, त्यो चिसो खानु। ओ यहाँ हेर।
शीतल त शीतल छ होइन, यता अलिकति तल हेऱ्यो।
तपाईँ पनि यतै माथि बस्ने भनेर आउनुभएको होइन? यता हाम्रो गाउँको भाउजू हुनुहुन्छ, अनि यतै माथि बस्नु हुने अरे, यतै माथि ठाउँ मन पऱ्यो अरे।
शीतल खान आएको अरे।
अनि सालबारी भन्ने ठाउँ चाहिँ होइन राम्रो छ नि त, शीतल छ। अब बिस्तारै बिस्तारै चाहिँ सहर बजारै हुन्छ होला। चाहिँ गाउँघर नै छ, आजभोलि चाहिँ गाउँघर नै छ। खेतीपातीहरू छ, टन्नै खेतीपातीहरू लगाएको छ माथि माथि चाहिँ एकदम शीतलै छ। हामी चाहिँ यता सालबारी, अनि हामी जाने भनेर अनि अब आएको छौँ। अब रात पऱ्यो, तर आज धेरै शीतल शीतल देख्यो भने धेरै शीतल ठाउँमा आएको छौँ है साथीहरू।
रेस्ट गर्न आँटेको हामीलाई।
रेस्ट गर्नु आज होला नि दुवैजनाले
हामी सालबारी घुम्न आयौँ साथीहरू, अनि त्यहाँबाट अनि अब जाने घर जाने फर्किँदैछौँ के।
छ। अनि अब हामी घर जाँदैछौँ। अब घुम्न चाहिँ आएको होइन, हामी यसो हावा खानु मात्रै आएको। अनि यो चाहिँ सालबारीको जङ्गल हो। अनि यो जङ्गलमा चाहिँ हामी अब रात परिसक्यो नि त, अनि अब घरमा गएर पनि काम गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, आफ्नो आफ्नो काम। मलाई चाहिँ बोल्न आउँदैन होइन, म चाहिँ एक्सपिरियन्स पनि छैन। दिदीले अलिअलि गर्दा चाहिँ मलाई पनि गर्व भयो, मलाई पनि बनाएर मैले दिदीलाई थोरै थोरै हेल्प गरेको मात्र हो। मलाई पनि त्यस्तो बनाउन त आउँदैन, तर पनि अब मलाई कस्तो लाज लागिरहेको छ होइन, तर पनि म नलाज बनाइदिइरहेको छु। अब यहाँ मान्छेहरू अब रात परेपछि अब मान्छेहरू आफ्नो आफ्नो घर जानुपर्ने हुन्छ नि त, त्यही भएर भिड हुन्छ। भाउजू चाहिँ पछाडि आउँदै हुन्थ्यो क्या, भाउजू चाहिँ अलिक भाउजू पछाडि आउँदै हुन्छ। अनि हामी भाउजूलाई पर्खिँदै बिस्तारै बिस्तारै जाँदैछौँ। हाम्रो भाउजू आउँदै हुनुहुन्छ। अनि हामी तिनजना आएको, भाउजू, म, दिदी। अनि अब हामी यहाँदेखि गइसक्यौँ। अब यहाँ सालबारी खासै सानो सानो। अनि हामी यो होटलहरूबाट जाँदैछौँ गाइस।
बस्नु चाहिँ मन लाग्छ है, चिसो हुन्छ, आनन्द हुन्छ होइन, कति धेरै शीतल
शीतल हौ त्यस्तो ठाउँ, यस्तो झापा जस्तो छ छनु चाहिँ होइन।
ठाउँ चाहिँ होइन। तपाईँलाई पनि त्यस्तै लागेछ?
तर त्यस्तो मन चाहिँ परेन फेरि मलाई, साह्रो माटोहरू धमिलो पानी, अनि जग्गा जमिन पनि यस्तो सबै दबिने खालको रहेछ हौ।
पानीमा चाहिँ अलिकति समस्या क्या काठमाडौँमा।
त्यो कति नयाँ नयाँ बनाएको छैन, सबै खल्टाक खुल्टुक जस्तो दबिएको रहेछ मुनि मुनि।
ए अँ तर मान्छेहरू कति धेरै हुन्छ नि तर काठमाडौँमा त।
म चाहिँ फेरि त्यस्तो मन पर्दैन।
यहाँ त गाउँघर जस्तै हो नि त। हामी पाहाडको मान्छेलाई तर झापामा गाउँघरमै ठिक छ है।
त्यही भएर
तपाईँलाई पनि होइन?
झापा पनि मलाई त खासै मन पर्दैन क्या, बानी लाग्यो आएर।
पहिला अस्ति आएर बानी भएको नि त।
म त यहाँ बस्छु भनेर सोचेको फेरि।
अनि फेरि हामी माथि गाउँघरमा बस्यौँ भने त हामी गाउँघरै मनपर्छ नि त होइन?
तर यति चाहिँ ठिकै छ, हल्ला हुन्न, आनन्द।
हल्ला हुँदैन यो एकान्त। अनि यो सालबारी भन्ने ठाउँमा चाहिँ सबैलाई नै मनपर्छ प्रायः यहाँनिर बिर्ताबाट बस्नेहरूलाई चाहिँ। अनि त्यही भएर अनि यता मन्जु पनि फिर्ता यतै पो बस्ने अरे त, सालबारी नै बस्ने।
आनन्द
अनि त्यही भएर हामी यता हेर्न आएको छौँ।
आनन्दसँग बस्यौँ। पछि पछि फेरि हात्ती आएर फेरि कुट्यो भने थाहा त।
हात्ती चाहिँ यहाँ चाहिँ हात्तीको चाहिँ डर हुन्छ होला है तर नि। ओइ हात्ती पो आउँछ त मान्छे साँच्ची आउनु चाहिँ।
हुन्छ,
हात्ती चाहिँ आउँछ।
यहाँ जङ्गलहरू छ, तर यता खोल्सा काट्दैन होला नि त।
त्यो पनि हो तर। ल ल साथीहरू, हामी चाहिँ अब हेलो साथीहरू, हामी चाहिँ सालबारीदेखि फर्किसक्यौँ। हाई हाई भन्ने।
ल यहाँदेखि बनाऊ।